बेबी सोर यो चाहिँ नगर्ने।
मेरो बाउ चाहिँ भर्खरको छ है। ल, ह्याप्पी फादर्स डे। सकेसम्म घरमै बच्चा पाऊँ भनेको।
के दियो माइज्याङले आपाको लागि?
हस्पिटलमा भर्ना हुँदैछ। लासो फ्याफुल्ला म कुन्साङ मैच्याङ।
लासो च्याङबा।
Welcome and welcome back to my YouTube channel.
Channel.
So guys, अहिले चाहिँ अल्छी लागि लागि भ्लग गरिरहेको छ कि घरि के नमिल्ने, घरि के नमिल्ने, घरि के गर्नु मन नलाग्ने, घरि के गर्नु मन लाग्ने। सो अस्ति चाहिँ औँसी थियो भने सो औँसी मनाएर पनि अनि औँसीको टाइममा पनि अलिकति त्यस्तै के अब पुरा गर्मी थियो नि त उतापट्टि त बजारतिर त, अनि यता लेकमा जस्तो अलि जाडो चिसो छैन। फेरि यतातिर चाहिँ कहिले गर्मी हुन्छ अलिकति घाम लाग्यो बेला होइन, नभए त बिहान बेलुका पुरै चिसो चिसो छ कि यतापट्टि चाहिँ हो।
दिउँसो त
अनि सो हामी चाहिँ औँसी सौसी मनाएर पनि हस्पिटल चेकअप गरेर पनि अहिले चाहिँ हामी आइसकेको छ आफ्नै घरमा। यस, अनि यतापट्टि छ च्याङबा। अनि सो गाइस, अनि के भएको थियो भन्दाखेरि औँसीको दिनमा पनि मैले इन्ट्रो सिन्ट्रो केही दिएन, किनभने अलिकति अब गर्मी त्यस्तै भएपछि मुड त्यस्तै हुन्छ कि, त्यस्तो खासै अलिकति मान्छे एक्टिभ हुँदैन रहेछ कि त्यो बेला चाहिँ हो।
यस्तो समयमा फेरि अलि गाह्रो पनि रहेछ यसलाई।
यस, अनि अलिअलि मात्र मैले क्लिप्सहरू खिचेको छ। सो त्यो क्लिप्सहरू चाहिँ मैले राखिदिएको छ, सो तपाईँहरू हेर्नु होला। अब चाहिँ केक कटिङ सुरु चाहिँ डराइसक्यो। ल, ह्याप्पी फादर्स डे। ताली गर, ताली। ताली पड्काइ। त्यसमा चाहिँ रिसाइरहेको छ पुरै। ल, यस्तो यस्तो गरिदिनु अनि सकियो। ल, अझै बाँकी छ। ल,
सकियो, सकियो।
फर्स्ट टाइम होला हामीले केक काटेको फादर्स डेमा। पेमालाई ऊ केक नपाएको भनेर नि त्यहाँ। ल, काटिदिनु अब।
खान्छ ल।
पेमा रिसाएर केही छैन। ल ल।
पेमाको भोलि पर्सि गर्ने ल।
उयो त्यो कागजमा हालिदिनु ल।
ल माइचा। बुवाको मुख हेर्ने दिन भनेन आज। ल।
केक पनि एकदमै फ्रेस फ्रेस छ।
ल। थोरै।
ल भयो। ल, मलाई त्यहाँ दिनु।
ल, पेमालाई त दिएन त ल।
पेमा त्यहाँ पुरै रिसाइरहेको छ हौ।
यता
यसमा दिनु ल।
रिसाएछ बिचरा।
थाहा त थाहा भयो।
ल ल ल ल ल।
ल, यो चाहिँ आपाको लागि लिनु ल।
ल, के दियो माइज्याङले आपाको लागि?
के रहेछ हेर्नु।
मेरो पनि देऊ न।
तिम्रो कहाँ छ?
त्यो भित्तामा।
जुत्ता। यसले चाहिँ जुत्ता लिएको छ कता राख्छ। ल, भाइको तर्फबाट हो यो। ल, यो चाहिँ जुत्ता। ल ल, अब खाजा खाम। तिमी चाहिँ केक मात्र खाने हो?
ठुलो भएन।
हो, खाम, खाजा खाम अब। ल गर्छु।
ल, आज मैले
ल, खाजा लिम अब खाजा।
यो औँसीको भोज यही हो।
औँसीको भोज सुरु। सो त्यही गाइजहरू, यसरी चाहिँ हामीले औँसी मनाएको थियो। सो मैले औँसीको क्लिप्सहरू पनि राखिदिएँ होइन। अनि त्यो बेला पनि मैले इन्ट्रो सिन्ट्रो केही नदिइकन भ्लग सुरु गरेको थियो कि त्यो दिनमा पनि अब यति गर्मी होइन, आपा चाहिँ गाउँबाट आएको थियो अनि त्यहाँबाट आमा पनि गाउँबाट आएको थियो। अनि आपा आमा हामीहरू चाहिँ अनि यसरी केक सेक काटेर चाहिँ रमाइलो गरेर चाहिँ अनि हामी त्यहाँबाट चाहिँ हस्पिटल चेकअप गरेर पनि यहाँ आइसकेको छ भने। सो 9 महिना लागेपछि चाहिँ एक एक हप्तामा चाहिँ चेकअप गर्नुपर्ने रहेछ।
त्यस्तो?
त्यस्तो त भनेको हो नि। यस गाइस, 9 महिना लागेपछि चाहिँ एक एक हप्तामा चाहिँ चेक गर्नुपर्ने रहेछ। अब हामी त यहाँबाट आउनु जानु हामीलाई धेरै गाह्रो हुन्छ नि त होइन, त्यो भएको कारणले। अनि अब उतै बजारमै बसिन्छ, हस्पिटल उतै, हस्पिटल नजिक नजिक नै अब हाम्रो दिदीको कोठा छ नि त। अब म चाहिँ भ्लग सग चाहिँ मलाई थाहा छैन गाइजहरू, किनभने अब एउटा वातावरण मिल्नुपर्छ भ्लग गर्नु।
अब समय मिल्यो भने चाहिँ गर्ने होइन।
अलि वातावरण पनि मिल्नु पऱ्यो नि त। अब कति मान्छे घाचुङ गुचुङ हुन्छ, कोही के हुन्छ, कोही नखिचै नखिच मेरो नखिच भन्छ। अब हामी खिच्ने कुरा हुँदैन होइन, घरमा जस्तो त कहाँ अब के होस् हुन्छ त। त्यो भएको कारणले साथीहरू अब चाहिँ म जाँदैछ, अबको 5-6 दिनमा चाहिँ म जाँदैछ हस्पिटल छेउमै बस्नको लागि। अनि त्यही हो, अनि अस्ति पनि नजाऊ त्यहीँ बस भन्दै थियो, अनि तर मलाई एकचोटि चाहिँ घरमा आउनु मन लाग्यो कि अब घरमा लाथालिङ्ग छ सामानहरू, अब बच्चाको आमाको के के चाहिने हो होइन, त्योहरू लगाऊँ। पहिल्यैदेखि त्यत्रो रेडी पारेर राखेको छ, त्यो कपडाहरू यतै छ। आफू आएर छानेर लगेको जस्तो त हुँदैन नि त होइन। अब यसलाई त ल्याउनु त ल्याइदिन्छ नि, यसले फेरि चित्त नबुझ्ला, त्यही कुरामा फेरि ठाङ ठाङ ठुङ ठुङ पर्छ भनेर ए घर जाने कि जाने भनेर आएको बरु एक हप्तापछि उतै बस्छु भनेर। अब 9 महिना लागिसकेको छ, अब धेरै टाइम पनि छैन, के हुन्छ थाहा पनि छैन। अन्त अब म चाहिँ सरसामानहरू, खासमा म हस्पिटल नजिकै बस्नुपर्ने मान्छे हो होइन। बाटो त्यस्तो नराम्रो छ नि त, यस्तो गाह्रो तरिकाले गएको थियो, यस्तो गाह्रो तरिकाले आयो पनि होइन। अन्त सो अब चाहिँ 5-6 दिनको बादमा चाहिँ हामी जाँदैछ फेरि पनि बजारमा, अनि त्यसपछि चेकअप छ, त्यहाँबाट च्याङ्बा फर्किन्छ होइन। अनि
त्यहाँदेखि चाहिँ अब मैचाङ घरमा आउँदैन, अब सिधै अब त्यही हो होइन, डेलिभरी भएर पछि मात्र हुन्छ होला अब मैचाङ चाहिँ। त्यो अस्तिदेखि मैले चाहिँ अब उतै बस्नु
तर मेरो चाहना चाहिँ कस्तो थियो भन्दाखेरि व्यथा लागे पनि घरमै अब अलि रेस्ट गर्ने, व्यथा लाग्छ नि त भोलि पर्सि, व्यथा लागेर पनि घरमै सकेसम्म घरमै बच्चा पनि पाऊँ जस्तो चाहिँ मेरो फिल हो, मेरो मन हो होइन। तर अब हुन त कस्तो हुन्छ, बच्चा पाउँदा कतिको गाह्रो हुन्छ त्यो थाहा छैन नि त होइन। अब अहिले त कति गाह्रो हुन्छ, भोलि पर्सि गाह्रोको त कुरै नगरौँ न, कति गाह्रो कति गाह्रो हुन्छ होला होइन। सकेसम्म घरमै बच्चा पाऊँ भनेको, तर अब त्यत्रो चेकअप गरेपछि हस्पिटल नै जानुपर्छ। व्यथा लागे पनि घरमै ल व्यथा लागेर अलिक बेसी गाह्रो भयो भने हस्पिटल जाउँला भन्ने चाहिँ मेरो सोच। तर अब बाटो त्यस्तो छ होइन, अब मैले त मेरो मात्रै इच्छाको कुरा गरेर भएन नि त, भोलि अब यताउता जोखिम पनि हुन्छ नि त घरमा त। त्यही भएर चाहिँ अब हस्पिटल छेउमै बस्छ, केही भयो भने फ्याट्ट हस्पिटल जानु पनि भयो, अनि थप बच्चा र आमालाई पनि राम्रो हुने भयो। त्यो भएको कारणले चाहिँ अब हस्पिटल छेउमै बस्नुपर्ने हुन्छ। अब हाम्रो त रुमसुम घर पनि छैन, अनि त्यही भएर आफन्तकोमा बस्न जान लागेको छ साथीहरू। अनि त्यसको लागि चाहिँ अब पक्का पक्का अलि हल्का तयारी गरौँ। अब अर्काको कोठामा गटाङटङ धेरै सामान लगेर जाने पनि कुरा हुँदैन होइन, ठिक्क सामान लगाऊँ। र भोलि चाहिँ भोलि कि पर्सि चाहिँ पानी आएपछि चाहिँ हल्का बच्चाको कपडाहरू पनि धोएर चाहिँ सुकाएर राखौँ। पछि फेरि अब के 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 हुन्छ नि त होइन।
अहिले चाहिँ पानी बिग्रिएको छ गाउँघरमा। अब 2-3 दिनमा चाहिँ अब पानी अब आउँछ होला, बनाउन गएको छ होइन। त्यहाँदेखि पानी आइसकेपछि चाहिँ अनि हामीले त्यो बच्चाको लुगा अनि आमाले लाउने लुगाहरू चाहिँ अलि धोएर सुकाएर अनि तयार गरेर चाहिँ हामी जानेछौँ। अब एक हप्ता, अब एक हप्तामा चाहिँ चेकअपै हो, अब एक हप्ताभन्दा अगाडि जान्छ हामी होइन, 5-6 दिनमा जान्छ होला।
एक हप्ता होइन, अहिले त अब एक हप्तै नराखौँ न, 5-6 दिनको
5-6 दिनमा फेरि जानुपर्ने छ। त्यही भएर मैले चाहिँ 5-6 दिनमा फेरि जानुपर्छ, किन ओहोर दोहोर धेरै गर्ने, उतै बस भनेर चाहिँ दिदी र मैले चाहिँ कर गरे उसले।
त्यो पनि
फेरि उसले चाहिँ अब बरु अर्को हप्तादेखि म बसाउँला, फेरि घरमा पनि अब लुगाहरू छानेर लिएर आउनु पर्यो। अनि
यस्तो हो कि अब वासरुमको कुरा गऱ्यो भने पनि अब हाम्रोमा त त्यो दुईवटा खालको टोयलेट छ नि त होइन।
कम्फर्ट कि के भन्छ एउटा बस्ने चाहिँ।
सजिलो हुन्छ कि, कम्फर्टेबल हुन्छ कि यसमा चाहिँ होइन। म त्यो हुन्छ नि दिसा पिसा गर्दाखेरि पनि, पिसाब भन्दा पनि दिसा गर्दाखेरि चाहिँ मलाई धेरै गाह्रो हुन्छ, बस्दा बस्दै खुट्टा गलेर मर्नु लाग्यो हुन्छ हो।
गाह्रो हुन्छ।
एकदम अप्ठ्यारो हुन्छ कि मलाई यो पेटले खुट्टा पनि एकैचोटि गल्छ, अनि पेटले पनि अलिक बस्नलाई गाह्रो हुन्छ। अनि यहाँ चाहिँ अब अर्कै खालको टोयलेट छ नि त, यसमा चाहिँ कम्फर्टेबल हुन्छ। अनि सुत्दाखेरि पनि अब सानो कोठा छ, त्यसमा पनि अब मिलाएर सुत्नुपर्ने हुन्छ होइन। अब के के कुराहरूले डिस्टर्ब हुन्छ कि, अनि आफ्नै घरमा भए चाहिँ आनन्दले सुत्नु पायो। अब वासरुम पनि आनन्दले होइन, यताउता आयो भने नि राम्ररी गर्नु पायो। अनि त्यही भएर चाहिँ मलाई खासै बाहिर बस्नु मन लाग्दैन कि त्यो टोयलेट नराम्रो, रुम नराम्रो भएर होइन, राम्रो छ होइन, तर अलिकति गाह्रो हुन्छ कि मलाई बस्दाखेरि चाहिँ।
आफ्नै घरतिर जस्तो अब अलि कम्फर्टेबल
आफ्नै घरमा जस्तो कम्फर्टेबल चाहिँ मलाई कहीँ पनि हुँदैन कि, त्यही भएर पनि बस्न गाह्रो हुन्छ कि। अब माइतीतिर जाँदा पनि त्यस्तै गाह्रो हुन्छ।
अब गाह्रो भएर पनि भएन पो, अब भोलि पर्सिदेखि त उतै बस्नुपर्छ होइन। अब 1-2 हप्ता हो, राम्रोसँग बस होइन। अब पछि त अब फेरि अब यता आइहाल्छ पो होइन।
अब त्यही हो साथीहरू, हस्पिटल नजिकै बस्दैछौँ होइन।
त्यहाँदेखि चाहिँ च्याङबाट माइचाङ फेरि हप्ता हप्तामा अब मात्र भेट हुन्छ, नत्र चाहिँ नि।
अच्छा, हप्ता हप्तामा पनि यसले आउँछ कि आउँदैन?
किन नआउनु, हस्पिटल लानु, चेकअप गर्न।
किन आउनु पऱ्यो, अस्ति मात्र आएको भन्नु नि के भएर।
आम्बो।
अब त्यही हो साथीहरू।
मेरो ठाउँमा चाहिँ तिमी छ भने जस्तो भन्छ होला।
त्यो त भन्छ।
कुरा गर्छ।
ओए गाइस, अब हस्पिटल छेउमै बस्दैछ होइन। अब किनभने अब छिटै हस्पिटल डकडक गर्ने बेला नै आइसक्यो यार, के भन्नु के भन्नु। अनि मलाई कतिको गाह्रो हुन्छ भन्ने त कुरै नगरौँ।
गाह्रो त अति गाह्रो हुँदैछ।
मलाई चाहिँ
अहिले त उसलाई त के अरे उठ्ने बेलामा सुत्ने बेलामा नि अब समात्नुपर्छ कि, त्यस्तोसम्म भइसकेको छ होइन। जिउ अब वेट पनि धेरै बढेको छ, 84 किलो पुगेको छ होइन। मान्छे पनि पुरै मोटाएको छ। अनि सुत्ने बस्ने अनि उठ्नेलाई चाहिँ धेरै गाह्रो हुँदो रहेछ कि अब यस्तो बेलामा।
अनि तपाईँहरूलाई यो औँसीको भिडियो कस्तो लाग्यो, सो लाइक कमेन्ट गरिदिनु। भिडियो अस्तिको भयो नि। अनि सो मेरो बाउ चाहिँ भर्खरको छ है, बाउ चाहिँ।
त्यस्तै कति भयो होला? 40, 45 वर्ष होला उहाँको।
44 वर्ष भयो। बाउले 44 वर्ष भयो। मेरो बाउभन्दा म जम्मा 24-25 वर्षको बहिनी हो कि।
होला।
हो भन्दैछ, होला भन्छ।
होला नि, मलाई त के थाहा त अनि।
अनि त्यस्तै हो साथीहरू, के बोल्नु छ च्याङ्बा?
अँ?
के बोल्नु छ?
त्यही अब भएको कुरा सबै मैचाले गरिदिइसक्यो होइन, त्यही हो।
अनि अहिले चाहिँ हेर न कस्तो घाम लागिरहेको छ साथीहरू।
अघि चाहिँ पानी पर्ला जस्तो भएर है।
हरिप देखिएको छ मौसम त। बिहान बिहान त यस्तो जाडो थियो, अन्त नि मौसम चाहिँ त्यस्तो हरिप छ साथीहरू। अहिले यत्रो घाम लागेको, अनि कि बिहान बिहान कति जाडो भएको है।
बिहान त हुस्सु लाग्ने होइन, अब पुरै जाडो हुने, अनि राति भए पनि रातिको समयमा पनि पुरा हावा चल्छ कि, 1-2 बजीदेखि त हावा चल्ने, शीतल हुन्छ 1-2 बजीदेखि उता चाहिँ, फेरि राति भइसकेपछि जाडो होइन।
अनि कि बेबी सोयर कि के अरे सुयर, सोयर कि के भन्ने चाहिँ त्यो गर्ने कि नगर्ने चाहिँ दही चिउरा चाहिँ अब नगरौँ साथीहरू।
अब गाउँतिर बेबी सोयर के भन्दैछ? नगर्ने। त्यो चाहिँ अब नगर्ने, अब
पालामा गर्छ, किनभने अब
राम्रो भएर आयो भने हामीले बरु पास्ने सार्ने चाहिँ अब हेरौँ होइन, राम्रै भयो भने गरौँला।
अहिले गर्छ नभन्ने।
अब त्यस्तो राम्रै भयो भने अब त्यो चाहिँ सोच छ होइन, गर्छु कि भन्ने चाहिँ सोच छ।
राम्रै भयो भने
अब यो बेबी सोर यो चाहिँ नगर्ने गाउँघरतिर अब होइन, अब
खासै गर्दैन कि हाम्रो।
गर्नु पनि गर्दैन, अनि त्यो पनि अनि अहिले गर्नलाई पनि अब हुन्छ नि, अब वातावरण पनि राम्रो मिल्दैन नि त, कहिले के कहिले वातावरण।
ओके।
अब गाउँघरमा चाहिँ अलि अब गर्नलाई पनि अब अलि अप्ठ्यारो पनि, अप्ठ्यारो त के भन्नु होइन, भए पनि अलि अब गर्न मन छैन। अब अहिलेदेखि नै के यस्तो त्यो पनि हुन्छ नि त होइन, गाउँघरमा भइसकेपछि।
एउटा बच्चा कसरी पाउने भन्ने टेन्सन छ, के गर्नु बेबी सोयर चाहिँ। ल साथीहरू, बेबी सोयर चाहिँ नगर्ने भयो है।
हामीले पहिलेदेखि नै भनिरहेको छ नगर्ने होइन, बरु राम्रै भएर आयो भने पछि राम्रो के गर्छ।
मैले अस्ति कमेन्ट हेर्दै थिएँ कि मैच्याङ 9 महिना लागिसक्यो, त्यस्तो गर्ने कि नगर्ने भनेर।
नगर्ने।
त्यो अब बेलुङ सेलुङ पड्काएर अब राम्रो हुने भए त राम्रैको लागि गर्ने होला होइन, तर हामीलाई मन छैन साथीहरू।
आफ्नो इच्छा हो, तर हामी चाहिँ अब गर्ने मन छैन होइन।
अनि अहिले बेबीको कन्डिसन चाहिँ कस्तो छ भन्दाखेरि एकदमै राम्रो छ, हल्का हार्टबिट चाहिँ कम थियो भने सो ठिक ठिकै छ।
अनि चल्ने पनि अलिक कम चल्यो भने होइन?
कम चलेको।
अनि त्यस्तो खास कम चल्यो भने कम्तीमा कति 14-15 चोटि चल्नुपर्छ अरे दिनमा भन्दो रहेछ।
मलाई त त्यो 12-13 चोटि।
हो? हाम्रो चाहिँ फेरि राति चाहिँ बढी चल्छ कि है, दिउँसो चाहिँ सुत्छ कि के हो होइन, दिउँसो त्यति चल्दैन फेरि कुनैले भन्छ।
अस्ति मलाई के अलिकति त्यो बच्चाको धड्कन चेक गर्नुपर्छ भनेर त्यत्रो पेटीले बाँधेर 20-30 मिलेर राख्दाखेरि जम्मा 2-3 चोटि चलेको हो।
त्यही भएर कम चल्दो रहेछ अरे के के अरे, त्यही भएर पनि। अनि अब अर्को हप्तामा बोलाएको छ है, त्यहाँदेखि चाहिँ हप्ता हप्तामा प्रायः जानुपर्ने हुन्छ होला, त्यही भएर चाहिँ सजिलो हुन्छ, उसलाई उतै छोडिदिन्छु अनि म चाहिँ फर्किन्छु।
कम चल्छ, अब त्यही हो साथीहरू, उतै अब 5-6 दिनमा उता बजारमा हस्पिटल छेउमा, अब 5-6 दिनमा हस्पिटल छेउमा गएर बस्छ। अनि के गरेर बेथा सेथा लाग्यो भने यसलाई फोन गर्छ अनि हस्पिटल भर्ना।
अब के नमानिकन बस उता होइन, के नमानिकन उता बस होइन। अब म हप्ता हप्तामा कहिले गाह्रो हुने बेलामा छ नि 1-2 दिन अब यस्तो बिराएर म आउँछु होइन। अनि अब के खान मन लाग्यो भने होइन यसो आउँछु म उता, चिन्ता नमान होइन, म फोन गरिबस्छु नि ल।
अब हप्ता हप्तामा नबोलाएको भए चाहिँ यसरी चाहिँ हस्पिटल छेउमा गएर चाहिँ बस्दैन थियो होइन।
हाम्रो सोच चाहिँ के थियो भने अब बेला लागेपछि चाहिँ अब यताबाट नै अब जान्छु सोचिरहेको थियो, अनि फेरि हप्ता हप्तामा आउनुपर्छ जस्तो कुरा गरिरहेको थियो कि प्रायः।
पर्छ र नि, पर्छ भनेको छ त।
अनि त्यही भएर चाहिँ अनि हप्ता हप्तामा आउनुपर्ने भएपछि त किन चाहिँ अब ओहोर दोहोर गरिबस्नु, यस्तो जिउको मान्छे बोकेर मलाई पनि धेरै गाह्रो हुन्छ कि अब ओह्रालो।
ओए, उकालोमा चाहिँ तान्न गाह्रो के।
उकालोमा अब पुरै अब क्लच समातेर आउनुपर्ने हुन्छ उकालोमा होइन, अलि स्पिड चल, अलि पिकअप ल्याउँ फेरि अब के भन्छ, उछरिन्छ, त्यस्तो हुन्छ।
उछरिन्छ।
त्यही भएर पनि अनि गाह्रो कि अब यस्तो।
यस गाइस, अनि च्याङ्बाले चाहिँ कपाल काटेको छ है, कपाल काटेको छ च्याङ्बाले।
पुरै चाया चाया हुने कि अब त्यही भएर पनि मैले चाहिँ अनि अलि टाउको पनि सफा हुन्छ नि त, त्यही भएर चाहिँ मैले दारी जुङ्गा होइन अनि यो कपाल सल सबै अब खप्रेको चाहिँ होइन, यो मेसिनले काटेको, 0 नम्बरमा काटेको।
मलाई त बेला बेला यस्तो झट्का दिन्छ, कति गाह्रो।
अनि साथीहरू भन्नुहोस् त अब होइन, साथीहरूलाई कमेन्ट गर्ने, अब मैच्याङको अनुहारमा फेस पो मिल्छ कि होइन, बच्चा चाहिँ होइन मेरो फेसपट्टि आउँछ होला होइन।
त्यो त भोलि पाएपछि देखाउने
होइन, अनि कमेन्ट गर्ने न साथीहरूले, कसको जस्तो आओस् आँखा, कसको मेरो जस्तो आओस् कि मैच्याङको जस्तो होला होइन, कमेन्ट गर्नु होला। अनि अनुहार कसको पट्टि मिल्दो रहेछ होइन।
बाबुआमापट्टि जान्छ होला नि।
कि बाउपट्टि कि आमापट्टि चाहिँ जान्छ नि त होइन। अनि
तिमीलाई के लाग्छ? मान्छेलाई नसोध न, तिमीलाई मपट्टि जाओस् जस्तो लाग्छ कि तिमीपट्टि जाओस् जस्तो?
मलाई त मैच्याङपट्टि जाओस् जस्तो लाग्छ।
मलाई त दुइटै मिक्स होस् जस्तो लाग्छ साथीहरू।
मलाई चाहिँ अब सानो मैच्याङ कि सेम डिट्टो मैच्याङ जस्तो देख्ने होइन, अब हेबिट होइन, अब हुन्छ नि हरेक चिज चाहिँ मैच्याङकै जस्तो होस् होइन। अनि यसो बच्चा देख्दै नि छोरी देख्दै नि अब छोरी भयो भने कि अब छोरी यसो हेर्दाखेरि ओहो अब मैच्याङ जस्तै कि अब हुन्छ नि, हेर्दाखेरि अब मेरो मैच्याङ जस्तो अब हुन्छ नि त्यस्तो अब होस् कि। अब मैच्याङ कतै नहुँदाखेरि उता कहिले माइती जाँदाखेरि कहिले कहीँ जाँदाखेरि चाहिँ अब जे होस् छोरीको अनुहार हेर्दाखेरि नि मेरो मैच्याङ जस्तो अब याद आओस् न, त्यस्तो सोचले चाहिँ मेरो चाहिँ मैच्याङपट्टि आओस् जस्तो लाग्छ।
ठिक छ।
ठिक छ?
जे भए पनि होइन। ठिक छ, हामीलाई बस हमको तुम्हारा इन्तजार है भने जस्तो।
के गर्नु अब होइन, काम हुँदैन।
गाह्रो यार, मलाई त कस्तो त्यो बेला बेला यस्तो गाह्रो हुन्छ। अहिले त होइन कस्तो कहिले त बुढा त पाउनु लाग्यो क्या भन्छ होइन, च्याङमा बच्चा निस्किनु लाग्यो भन्छ, फेरि हुँदैन निस्किँदैन, त्यस्तो गाह्रो हुँदो रहेछ साथीहरू। सो त्यही हो गाइजहरू, सो औँसीको भिडियो पनि तपाईँहरूलाई मैले देखाइहाल्यो। अन्त यता आएको उता आएको के खिच्नु है, मान्छे हेर न यहाँ कस्तो भएको छ। सो त्यही हो गाइजहरू, अब चाहिँ हस्पिटलमा भर्ना हुँदैछ होइन छिट्टै। अनि सो त्यसको लागि चाहिँ अब उतै गएर अब कतिखेर व्यथा लाग्छ वेट गर्ने हो होइन, कतिखेर गाह्रो हुन्छ। अनि गाह्रो हुने बित्तिकै च्याङ्बालाई फोन गरेर होइन अनि बोलाएर चाहिँ अब हस्पिटल हुन्छ, त्यो बेला आउँछ आउँदैन थाहा छैन, तैपनि अपडेटहरू चाहिँ हामी दिँदै गर्नेछु। सो आजको भ्लग चाहिँ यति नै हो साथीहरू। सो भ्लग राम्रो लागे लाइक कमेन्ट गर्नु होला। र भोइस जब मेरो युट्युबमा प्रब्लम आउँछ नि साथीहरू, त्यो बेला चाहिँ भ्युज एकदम धेरै डाउन हुँदो रहेछ है।
के हाम्रो मात्र हो कि त्यस्तो कसको हो?
होइन, धेरैजनाको त्यस्तो हुन्छ अरे। केही छैन साथीहरू होइन, भ्युजको त्यो मतलब भएन, तैपनि अब दिएको हेर्नेले त हेर्छ नै होइन, नहेर्नेले हेर्दैन। सो राम्रोसँग बस्नु होला, राम्रो कर्म गर्नु होला। Okay, bye bye everyone. अब चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छु। सो छिट्टै हामी चाहिँ अब हस्पिटलमा साला ला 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 घर छोडेर जाँदैछ है म। Okay, bye bye.
Bye bye.